यो फागुन 21 गते निर्वाचन हुनेमा संशय अझै कायमै छ। यहाँ कतिको विश्वस्त हुनुहुन्छ निर्वाचन हुनेमा?
अब यस्तो छ, सबै दलहरूले निर्वाचन गर्नुहुन्न भनेको होइन, अब निर्वाचन गर्नुपर्छ, निर्वाचन चाहिँ अब निर्वाचन गरेरै अगाडि समस्या समाधान गर्नुपर्छ भन्ने सबै दलको छ। तर विश्वस्त भएर निर्वाचनमा कसरी जाने भन्ने कुरा मात्रै हो। जुन अस्तिको जेनजी आन्दोलनबाट हामीले धेरै कुराहरू बाहिर छ, हाम्रो सुरक्षाभन्दा बाहिर छ, जस्तै हात हतियारहरू, हामीसँग भएका जेलमा रहेका कैदीबन्दीहरूदेखि लिएर अनुशासनमा पनि अलिकति कमी भएको हो कि भन्ने महसुस छ।
कैदीहरू।
निर्वाचन भन्ने चिज निष्पक्ष रूपमा हुनुपर्छ, धाँधली रहित हुनुपर्छ, मान्छेले ढुक्क विश्वस्त भएर मेरो मतको कदर हुनुपर्छ भनेर भोट हाल्न जान्ने वातावरण बन्नुपर्छ। त्यो नबनेकै कारणले सबै दलहरूले भन्दै आउनुभएको अवस्था छ। त्यही पनि अब त्यो समयमा निर्वाचन भयो भने हामी निर्वाचनमा भाग लिँदैनौँ भनेर कुनै पनि दलले भन्नुभएको छैन। त्यही भएर अब हामीले दुईपट्टि नै हेर्दाखेरि बराबरी नै देखिन्छ, चुनाव हुन सक्ने अवस्था पनि छ र कुनै कारणवश अब कतैबाट केही अप्ठ्यारो परिहाल्यो भने नहुन सक्ने अवस्था नि छ।